बजारमा किनमेल गर्नेहरूको चहल पहल र बस पार्कहरूमा काठमाडौँ सहित मुख्य सहरहरूबाट गाउँघर फर्कनेहरूको बढ्दो भिडभाडले दसैँ नजिकै आइसकेको र उल्लास बढ्दै गएको भान हुन्छ। तर हालैको जेनजी आन्दोलनमा भएको जनधनको क्षतिले भने यस पटकको दसैँलाई केही खल्लो बनाएको छ। देश अझै शोक र पीडामा रहेकाले दसैँको रौनक खुल्न सकेको छैन। यद्यपि हाम्रो परम्परा संस्कृति भएकाले पीडाकै बीच पनि हामीले दसैँ मनाउँदैछौँ र यसबीच अहिले पनि ठाउँ ठाउँमा वर्षा भइरहेकाले यो वर्ष हिले दसैँ त हुने होइन भन्ने चासो पनि बढेको छ। यही चासो हामीले जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखामा राखेका थियौँ र मौसमविदका अनुसार यो वर्षको दसैँमा पानी पर्ने सम्भावना रहेकै छ। मनसुनी प्रणाली अझैसम्म पनि सक्रिय रहेकाले दसैँमा पानी पर्ने सम्भावनालाई नकार्न नसकिने मौसमविदहरूको भनाइ छ। यद्यपि मनसुन कमजोर हुने पूर्वानुमान छ। सामान्यतया नेपालबाट मनसुन बाहिरिने औसत मिति अक्टोबर 2 हो। अक्टोबर 2 मा यो वर्ष दसैँको टीका अर्थात् विजया दशमी छ। औसत मिति अनुसार अक्टोबर 2 मा नेपालबाट मनसुन बाहिरिन्छ। यो वर्ष विजया दशमी पनि अक्टोबर 2 मा छ। यो नेपालबाट मनसुन बाहिरिने औसत मिति हो, मौसमविद बिनु महर्जन भन्छिन्। तर यही दिन नै मनसुनी प्रणाली बाहिरिन्छ भन्ने छैन, केही दिन अगाडि वा पछाडि हुन्छ। यो वर्ष मनसुनी प्रणाली औसत मिति भन्दा छिटो वा ढिलो बाहिरिन्छ भन्ने अहिले निश्चित नरहेको उनी बताउँछिन्। आजबाट पश्चिम नेपालमा वर्षा केही कम हुँदैछ, तर पूर्वी नेपालमा भने अहिलेको प्रणाली केही दिन यथावत रहनेछ उनी भन्छिन्। तर पूर्वी नेपालमा वर्षाको क्रम बढ्ने होइन, अहिलेको जस्तै यही अनुपातमा वर्षा र बदली हुनेछ। केही दिनपछि पुनः मनसुनी प्रणाली सक्रिय हुने पूर्वानुमान छ। त्यो समय दसैँ सुरु भइसकेको हुनेछ। केही दिनपछि पुनः मनसुन सक्रिय हुनेछ, मौसमविद महर्जन भन्छिन्। त्यो प्रणाली केही दिन सक्रिय रहँदा वर्षा हुनेछ। वर्षा भए पनि लगातार झरी नपर्ने उनी प्रश्न पार्दछिन्। विजया दशमीतिर मनसुनी प्रणाली बाहिरी सक्छ वा नबाहिरिए वर्षा कुन मात्रामा हुन्छ हुँदैन भनेर अहिले नै भन्न नसकिने उनको भनाइ छ। तर पानी परे पनि झरी नै पर्ने सम्भावना नरहेको उनी प्रश्न पार्छिन्। विजया दशमी आउनु अझै 10-12 दिन बाँकी रहेको, तर मौसमी प्रणाली तत्कालै परिवर्तन हुने सम्भावना रहने भएकाले अहिले नै निश्चित गरेर यस्तै नै हुन्छ भनेर भन्न नसकिने उनी बताउँछिन्। त्यसैले हामी दशमीको 3-4 दिन अगाडि दसैँ विशेष मौसम बुलेटिन जारी गर्नेछौँ उनी भन्छिन्। जलवायु विज्ञहरू भने मनसुनी प्रणाली नेपालबाट बाहिरिने अनुकूल वातावरण विकास हुँदै गएको बताउँछन्। उनीहरूका अनुसार भारतका विभिन्न भागबाट मनसुन बाहिरिन थालेकाले यो क्रम नेपालको सुदूरपश्चिम प्रदेशमा अबको 4 दिनमा आइसक्ने सम्भावना उच्च छ। भारत मौसम विज्ञान विभागका अनुसार मनसुनी प्रणाली आजसम्म राजस्थान, गुजरात, पञ्जाब र हरियाणाका केही भागहरूबाट बाहिरिसकेको छ। अफगानिस्तान, पाकिस्तान हुँदै मनसुनी प्रणालीलाई धकेल्दै आउने प्रणाली क्रमशः अगाडि बढिरहेको छ। यो प्रणाली थप स्ट्रङ हुँदैछ। जलवायु विज्ञ भन्छन् यो प्रणाली स्ट्रङ हुनु भनेको मनसुनी प्रणाली बाहिरिँदै जानु हो। भोलिबाट मनसुन थप कमजोर हुँदै जाने र यसले नेपालमा मनसुनी प्रणाली बाहिरिन अनुकूल वातावरण बन्दै जाने उनीहरू बताउँछन्। सप्तमी अर्थात् फुलपाती असोज 13 गतेसम्म सुदूरपश्चिमदेखि बागमतीका पूर्वी भागसम्म मनसुन बाहिरिने सम्भावना उच्च रहेको छ। दसैँको टीकासम्म मनसुन नेपालबाट नबाहिरिए पनि ठूलो वर्षा र झरीको सम्भावना नरहेको बताइन्छ। यद्यपि अक्टोबर 2 भन्दा अगाडि नै बाहिरिने बलियो सम्भावना रहेको मौसमविद बताउँछन्। मनसुन कोशी प्रदेशबाट बाहिरिन्छ। नेपालमा मनसुन भित्रिने औसत मिति जुन 13 हो, बाहिरिने औसत मिति अक्टोबर 2 हो, तर यो भन्दा अगाडि वा पछाडि पनि हुन सक्छ। मनसुन कोशी प्रदेशबाटै भित्रिने र बाहिरिने गर्छ। यसबीच आज सुदूरपश्चिम बाहेक अरू प्रदेशका थोरै ठाउँमा बिहान हल्का वर्षा भएको थियो। बिहान सुर्खेत, रुकुम, म्याग्दी, कास्की, सिन्धुपाल्चोक, दोलखा, ताप्लेजुङ लगायतका जिल्लामा सामान्य वर्षा भएको हो। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा घाम लाग्यो। दिउँसो कोशी, मधेस र बागमती प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा तथा गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई ठाउँमा हल्का वर्षा पनि भएको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतया बदली रही बाँकी भागमा आंशिक बदली रहने अनुमान छ। गैराती पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको थियो। अरू ठाउँको तुलनामा सङ्खुवासभा र धनकुटामा धेरै पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।